कहानी 37 भाग 7। यहूदीहरूको अविश्वास। यो हिउँदको बेला थियो। येशू मन्दिरभित्र सोलेमानको दलानमा यताउता हिँडिराख्नु भएको थियो। यहूदीहरूले येशूलाई चारैपट्टि भेला भएर सोधे, कहिलेसम्म तपाईले हामीलाई दोधारमा पार्नुहुन्छ? तपाईँ ख्रीष्ट हुनुहुन्छ भने हामीलाई स्पष्टसँग भनिदिनुहोस्। येशूले जवाफ दिनुभयो, मैले तिमीहरूलाई भनिसकेको छु, तर पनि तिमीहरू विश्वास गर्दैनौ। मेरा पिताको नाउँमा म जे काम गर्छु तिनीहरूले मेरो गवाही दिन्छन्, तर तिमीहरूले विश्वास गर्दैनौ, किनभने तिमीहरू मेरा भेडाहरूमध्येका होइनौ। मेरा भेडाहरूले मेरो स्वर सुन्छन् र तिनीहरूलाई म चिन्छु र तिनीहरू मेरो पछि लाग्छन्। तिनीहरूलाई म अनन्त जीवन दिन्छु र तिनीहरू कहिले नाश हुने छैनन् र कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लैजाने छैन। मेरो पिताले तिनीहरू मलाई दिनुभएको छ। उहाँ सबैभन्दा महान हुनुहुन्छ र कसैले पनि तिनीहरूलाई पिताको हातबाट खोस्न सक्दैन र म र पिता एकै हौँ। यहूदीहरूले उहाँलाई हानौँ भनेर फेरि ढुङ्गा उठाए। येशूले तिनीहरूलाई भन्नुभयो, मैले तिमीहरूलाई मेरा पिताबाट धेरै असल कार्यहरू देखाएँ, तीमध्ये कुन कार्यको निम्ति तिमीहरू मलाई ढुङ्गा हान्न चाहन्छौ? यहूदीहरूले येशूलाई जवाब दिएर भने, असल कामको लागि हामी तिमीलाई ढुङ्गा हान्दैनौँ, तर ईश्वर निन्दा गरेको कारणले गर्दा, किनकि तिमी मानिस भएर आफैलाई परमेश्वरको बराबर तुल्याएका छौ। परमेश्वर पिताले पवित्र तुल्याएर संसारमा पठाउनु भएको व्यक्तिले म परमेश्वरको पुत्र हुँ भन्दा कसरी ईश्वर निन्दा हुन्छ? यदि मैले मेरा पिताका कामहरू गरेको छैन भने ममाथि विश्वास नगर, तर यदि म पिताका काम गर्दछु र पनि तिमीहरू ममाथि विश्वास गर्दैनौ भने यी कामहरूमाथि विश्वास गर र तिमीहरूले थाहा पाउनेछौ र बुझ्नेछौ कि पिता ममा हुनुहुन्छ र म पितामा छु। फेरि तिनीहरूले येशूलाई समात्न खोजे, तर उहाँ तिनीहरूको हातबाट उम्कनुभयो अनि उहाँ फेरि यर्दन पारी त्यस ठाउँमा जानुभयो जहाँ यूहन्नाले पहिला बप्तिस्मा दिने गर्थे र उहाँ त्यहीँ बस्नुभयो। अनि त्यहाँ धेरै मानिसले येशूमाथि विश्वास गरे।